करोडौँको महलभित्र महँगो फर्निचर, करोडौँको महलभित्र महँगो फर्निचर, जति धन कमाए पनि तिम्रो होइन तर, जति धन कमाए पनि तिम्रो होइन तर, सुनै खाए नि हिरै खाए नि, सुनै खाए नि हिरै खाए नि, मर्छौ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, मर्छौ एक दिन लाखौँ लाखको वस्त्र लाए नि। लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, तर तिम्रो मन मन्दिरमा छैनन् भने हरि। लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, तर तिम्रो मन मन्दिरमा छैनन् भने हरि। न त सेवा बामाको न त इष्टमित्र, न त सेवा बामाको न त इष्टमित्र, पाउने छैनौ भगवान आफ्नै दिलभित्र। चन्दन घसे नि व्रत बसे नि, पाउने छैनौ भगवान मन्दिर पसे नि। हो कि होइन? चन्दन घसे नि व्रत बसे नि, पाउने छैनौ भगवान मन्दिर पसे नि। जय श्री राधे। करोडौँको महलभित्र महँगो फर्निचर, करोडौँको महलभित्र महँगो फर्निचर, जति धन कमाए पनि तिम्रो होइन तर, जति धन कमाए पनि तिम्रो होइन तर, सुनै खाए नि हिरै खाए नि, सुनै खाए नि हिरै खाए नि, मर्छौ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, मर्छौ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, हरि हरि मर्छौ एक दिन लाखौँ लाखको वस्त्र लाए नि। हरि ओम। छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, हरि हरि दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, हरि हरि दान गर्दा पुण्य मिल्छ दान गर्नु होला। जय श्री राधे।
धेरै धेरै धन्यवाद, धेरै धेरै आभार छ हाम्रो प्रोशेष पाण्डे, बहुत मिठो गाउनुभयो। र महाराष्ट्री, यो मञ्चले एउटा प्रेसर चाहिँ बिल्डअप गराएको छ हाम्रो आर्टिस्टहरूमा, भजन गाउनु पर्दो रहेछ है भनेर। थाहा छ नि, हाम्रा करिब 5,000 गीत गाएका कलाकारहरूले पनि भजन गाउनु भएको रहन्छ। यज्ञमा जान मन छ, कथा सुन्न मन छ, गएपछि गाउने भन्नुहुन्छ, कलाकारले गाउँदिन भन्नु भएन, त्यहाँ भजनै गाउनु पर्यो, भजन गाउने बेसो छैन भनेपछि भजन गर्नुपर्छ भनेर अहिले अधिकांश कलाकारहरूले भजन एरेन्ज गर्ने गाउने तयारी पनि छ। त्यो भएर पनि यो मञ्चले साँच्चीकै भन्ने भने हाम्रा चर्चित कलाकारहरूलाई पनि भजन गाउनका निम्ति प्रेरणा दिएको छ। एकपटक मानव सेवा फाउन्डेसनले आयोजना गरेको विशाल सङ्कट मोचन यज्ञका लागि जोरदार ताली बजाइदिनु होला। अर्काको स्वरमा गाइदिने पनि उस्तै गरेर होइन, अनि क्यारिकेचर पनि गरिदिने। र त्यसका लागि केही छ भने प्रोशेष भाइलाई सुटुक्क भन्छु, यस्तो क्यारिकेचर होस्। अब हामी एउटा अर्को प्रतिभा जस्तो प्रतिभालाई फेरि निम्त्याए जस्तो यहाँ त एउटै व्यक्ति बोलाएपछि महाराजजी अनेक प्रतिभा हुने, अनि फेरि हजारौँ सयौँ व्यक्ति बोलाए जस्तो यहीँ मञ्चमा भइदिने एक व्यक्तिबाट। ल अब हाम्रो प्रोशेष भाइलाई आग्रह गर्छौँ।
हस्, फेरि पनि धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
क्यारिकेचर गर्न चाहन्छु है त। कसको गरौँ, कसको गर्दा राम्रो होला?
त्यो चाहिँ हजुरको इच्छा।
जय बोलो श्रीमद् भागवत पुराणको। महाराज परीक्षित अब के सुन्न चाहे बक्सिन्छ भन्दा यस पशुपति मनकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा मलाई बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण परिवारजनमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्ने सम्मानको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत पुराणको। धन्यवाद। यो मैले थोरै स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलज्यूको क्यारिकेचर गरेँ। यो मैले इन्सल्ट गर्ने तरिकाले गर्न खोजेको होइन, जस्ट आफ्नो एउटा कला देखाउन खोजेको हो। उहाँप्रति उच्च सम्मान छ, श्रद्धा छ मनैदेखि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा। सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र राधिका दिजु लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जनै हराएको मान्छे यही भदौ 6 गते देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। सम्पूर्ण भक्तजनहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि सबैले आएर फिल्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र मैले पनि जनै हराएको मान्छे चलचित्रमा चाहिँ एउटा गीत गाउने मौका पाएको छु। त्यो गीत पनि म थोरै सुनाउँछु अनि भजन पनि सुनाउँछु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। म चाहिँ हरेक मेरो नित्य कर्म गर्दाखेरि यही मूल मन्त्रका साथ सुरु गर्ने गर्छु र एकदम आनन्द दिन्छ। भगवान्प्रति चाहिँ आस्था राख्ने गर्छु, एकदम आनन्द लाग्छ मलाई भगवान्को भजन कीर्तन गर्न, भजन कीर्तन सुन्नको लागि।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो संसार सबै भगवानकै आशीर्वाद हो, भगवानकै सृष्टि हो। त्यही सृष्टि अन्तर्गत हामी कलाकारहरू जनै हराएको मान्छे भन्ने सिनेमा लिएर भदौ 6 गते नेपालभरिको हलमा आउँदैछौँ। तपाईँहरूले माया गरिदिनु होला। धन्यवाद।
कस्तो राम्रो। ल, फिल्म सुपर डुपर हिट होस्। फिल्मले मलाई लाग्छ सयौं दिन पार गर्न सकोस्। शुभकामना।